हरिः ॐ। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रत वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोः अधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्ति। वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। जय श्रीमन्नारायण, जय श्री हरि। समादरणीय भक्त भागवतहरू, श्रीमद्भागवतको कथाको श्रृङ्खला नसकिने गरेर कहिले सकिन्छ थाहा हुँदैन भन्ने तरिकाले अनवरत रूपमा चल्दै गरेको भाग 1, भाग 2, भाग 3 हुँदै चल्दै गरेको श्रीमद्भागवत कथाको आज 47औं भाग लिएर उपस्थित भएको छु। भाग 1 देखि श्रीमद्भागवतको आरम्भदेखि एक भाग हुँदै, दुई भाग हुँदै, तीन भाग हुँदै जुन भागमा जति कथाको प्रसङ्ग भन्न सकिन्छ त्यति भन्दै 1-1.5 घन्टा श्रीमद्भागवतको कालक्षेप, श्रीमद्भागवतको सत्सङ्ग गर्दै आएको प्रसङ्गमा 47औं भागमा हामी पुगिसकेका छौँ। आज श्रीमद्भागवत अन्तर्गतको 47औं भागमा, योभन्दा अगाडि 46औं भागमा गोपीहरूले विरह वेदना प्रकट गरेर, गोपीहरूले गोपी गीत गाएर जङ्गलमा छोडेर भागेको भगवानलाई बोलाउनु भएको छ। सारा गोपीहरू रुँदै कराउँदै हामीलाई जङ्गलमा छोडेर जाने हे कृष्ण, यसरी नतडपाउन, तिम्रो विरहमा हाम्रो प्राणै जान आँट्यो भनेर गोपीहरू छटपटिएर भगवानलाई बार बार पुकारे। पहिला त भगवानसँग उनीहरूले गुनासो पोखे, किन हामीलाई यसरी तडपाउँछौ, हामी त हजुरका अशुल्क दासी हौ नि। नखलु गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्मदिक भनेर हामी त हजुरका अन्तरात्मा, हजुर त हाम्रा अन्तर्यामी हुनुहुन्छ नि, यसरी कहाँ तडपाउनुहुन्छ र भनेर गोपीहरूले गोपी गीतमा खुब विरह वेदना प्रकट गरे। तिनै विरह वेदनाको भावलाई भगवानलाई बुझ्ने इच्छा लागेको भएर भगवान ती सारा गोपीहरूको बीचमा अन्तर्धान हुनुभएको थियो। रुँदै गोपीहरूले जङ्गलमा खोजे। मजाले भगवानलाई रुँदै खोजिसकेपछि आजको प्रसङ्गमा भाग 47मा भगवान गोपीहरूको बीचमा प्रकट हुनुभएको छ। इति गोप्य प्रगायन्त्य प्रलम्पत्यश्च चित्रधा रुरुदु सुस्वरं राजन कृष्ण दर्शन लालसा, कृष्ण दर्शन लालसा। कहिले भगवानलाई भेट्ने होला, हाम्रा आँखाबाट ओझेल भएको भगवान कतिखेर दर्शन दिनुहुन्छ होला भनेर बार बार रहेका गोपीहरूका बीचमा भगवान प्रकट हुनुभयो। गोपीहरूको भावलाई भगवानले बुझ्नुभयो, यिनीहरू त म बिना बाँच्नै सक्ने रहेनछन् भन्ने जानेर तिनै गोपीहरूको बीचमा प्रकट हुनुभयो। शुकदेव स्वामीले परीक्षितलाई भनिरहनु भएको छ, सुनाइरहनु भएको छ, परीक्षित, ती रुँदै गरेका गोपीहरूको बीचमा भगवान कसरी प्रकट हुनुभयो, कति मिठो वर्णन गर्दै हुनुहुन्छ। रोएर छटपटिएर आत्तिएका गोपीहरूका बीचमा चारैतिर गोपीहरू गोलो बनाएर आँखाभरि आँसु भरेर रोइरहेका थिए। त्यही गोपीहरूका बीचमा भगवान बालकृष्ण, भगवान श्रीकृष्ण प्रकट हुनुभयो। कसरी प्रकट हुनुभयो? तासामाभिरवुक्षौरी स्मयमान मुखाम्बुज पीताम्बरधर स्रग्वी साक्ष्यान् मन्मथ मन्मथ, साक्ष्यान् मन्मथ मन्मथ। शुकदेव स्वामी के भन्नुहुन्छ, भगवान ती गोपीहरूको बीचमा प्रकट हुनुभयो। कसरी प्रकट हुनुभयो? मुस्कुराइरहनु भएको छ भगवान, मुसु मुसु हाँसिरहनु भएको भगवान, पीताम्बर वस्त्र लगाउनु भएको भगवान, वनमाला धारण गर्नुभएको भगवान, यति सुन्दर भगवान प्रकट हुनुभयो अरे गोपीहरूको बीचमा। त्यो गोपीहरूको बीचमा प्रकट भएको भगवान कस्तो हुनुहुन्छ? साक्षान मन्मथ मन्मथ। मन्मथ भनेको कामदेवको नाम हो। संसारमा सबैलाई कमजोर पार्ने जातको नाम हो कामदेव। यो धरतीमा ठुलाभन्दा ठुला, शक्तिशाली भन्दा शक्तिशाली व्यक्तिलाई पनि यदि कमजोर पार्छ भने कामदेवले कमजोर पार्छ। सबलाई कमजोर पार्ने जात हो कामदेव। आज भगवान कामदेवलाई पनि कमजोर पार्ने गरेर साक्षान मन्मथ मन्मथ। मन्मथ भनेको कामदेवको नाम हो। मनलाई मथन गर्ने भएको भएर कामदेवलाई मन्मथ भन्छन्। त्यही मन्मथको पनि मनमथन गर्ने तरिकाले भगवान प्रकट भएर आउनुभयो। साक्षान मन्मथ मन्मथ। गोपीहरूलाई त त्यो भगवान प्रकट भएको देखेर यहाँ साक्षान मन्मथ मन्मथ भनेर भगवानलाई भन्नुको तात्पर्य हेर्नुहोला। श्रीमद् भागवतको कथाभित्र एउटा एउटा श्लोकलाई निचोर्दा, एउटा एउटा श्लोकको रस निचोर्दाखेरि एउटै श्लोकमा भकारी भरिने गरेर रस छन्। हजुरहरूलाई श्रीमद् भागवतको कथा सुनिरहँदा 7 दिन सुनिरहनु भएको छ। 7 दिनमा त्यत्रो सागरको कथालाई कति सुन्न पाइएला र त्यो सागरभरिको कथालाई कति सुन्न मिल्ला र? स्वामीजी, गुरुजी, हामीलाई श्रीमद् भागवतको भाग भाग बनाएर हजुरले भ्याएसम्म कथा सुनाइदिनुहोस् न भनेर धेरै भक्तहरूले बिन्ती गर्नुभयो। मैले 1 महिनासम्म लगातार श्रीमद् भागवतको कथा सुनाएँ। 46 दिनसम्म मैले भागवतको कथालाई 1-1.5 घन्टा 1-1.5 घन्टा गरेर सुनाउँदै आएँ। 46 दिनसम्म सुनाउँदा पनि गोपी गीतसम्म मात्रै भागवत कथा पुगेको थियो। यो भागवत कथालाई पूर्ण गरिदिनुहोस् न स्वामीजी, जहिलेसम्म भ्याउनुहुन्छ, चाहे 100 भाग पुगोस् चाहे 150 भाग पुगोस्, आद्योपान्त भागवतलाई सक्दिनुहोस् न स्वामीजी भनेको हुँदा फेरि 47औं भाग लिएर उपस्थित भएको छु। 46औं भागसम्म चाहिँ गोपीहरू भगवानको विरहमा तडपिएर छटपटिएर आत्तिएका गोपीहरूका बीचमा श्री भगवान प्रकट भएर आउनुभएको छ। भगवान प्रकट भएर आएपछि गोपीहरूले त्यो भगवानलाई साक्षात मन्मथ मन्मथको रूपमा शुकदेव स्वामीले भगवानलाई कामदेवलाई पनि मोहित गर्नेवाला हुनुहुन्छ भगवान, त्यस्तो भनेर यहाँ वर्णन गर्दै हुनुहुन्छ। भगवान धरतीमा अवतार लिएर आउन खोजेका बेलामा जब जब भगवान संसारमा आउन खोज्नुहुन्छ सबैसँग सन्मति लिनुहुन्छ अरे भगवानले। सबैलाई भन्नुहुन्छ अरे, ब्रह्माजीलाई, इन्द्र आदि गरेकालाई, ल है म संसारमा अवतार लिएर जाँदैछु, मेरो सहयोगको लागि तिमीहरू पनि केही न केही बन्न सक्छौ। रामावतारमा सारा देवताहरू बाँदर बनेर आएका छन्। ब्रह्माजी स्वयं जाम्बवान भालु बनेर आउनुभएको छ, शङ्करजी स्वयं हनुमान बनेर आउनुभएको छ, इन्द्र अङ्गद बनेर आएका छन्। भगवानले अवतार लिँदा केही न केही बनेर आउँछन्। कृष्ण अवतारमा पनि केही न केही बनेर आएका छन्। सम्भवन्तु सुरस्त्रियः, मेरो कार्य सफल पार्नको लागि देवताहरू तिमीहरू पनि मथुराको नगरीमा जन्मनु भनेर भगवानले भन्नुभएको छ। त भगवान आज आउँदै संसारमा आउने बेलामा कामदेवले गएर भगवानसँग भन्छन् अरे, प्रभु संसारमा सबैलाई हजुरले जिती त बक्सेला, संसारमा सबैलाई हजुरले जित्न त जित्नु होला, तर मलाई जित्न चाहिँ गाह्रो छ। संसारमा कामदेव जितेका त कोही छँदै छैनन्, त्यस्तो खतरनाक जात हो नि संसारको म त। त्यसरी कामदेवले भगवानलाई भने अरे। त भगवानले भन्नुभयो ल त नि ल च्यालेन्ज गरौँ, म जितेर देखाइदिन्छु। भगवानको 16,108 वटीसँग भगवानले विवाह गर्नुभएको छ। भगवानको 16,108 वटीसँग विवाह भएको छ र पनि भगवानको नाम अनादि ब्रह्मचारिणे नमः छ। संसारसँगै लपक्कै टाँसिएर बस्दा पनि संसारले नछुनी भएको भएर भगवान भगवान भएको अरे। संसारसँगै लपक्क टाँसिएर बस्दा पनि संसारले छुन नसक्ने। तीन गुणहरूलाई लिएर संसार बनाए तापनि ती तीन गुणहरूको भगवानमा कति पनि असर नपर्ने। त्यही भएर त भगवानका भक्तहरूमा पनि भगवानको जस्तै थोरै थोरै गुण आउँछ अरे। संसारमै बसे तापनि, संसारीहरूकै बीचमा बसे तापनि संसारीको सङ्गतले, संसारीहरूको सङ्गतले छुन नसक्ने। आफै भगवानका भक्तमा पनि त्यो प्रभाव आउन थाल्छ। भगवानले ल त नि च्यालेन्ज गरौँ भन्नुभयो अरे। कामदेवसँग जो च्यालेन्ज थियो त्यो च्यालेन्ज के थियो? ल भन, कहाँ जित्न पर्यो तिमीलाई, कुन ठाउँमा जित्न पर्यो ल भन। हजारौं युवतीहरूको बीचमा अत्यन्तै श्रृङ्गारिक रसले युक्त भएको क्षेत्रमा, नदीको तीरमा, सिरसिर सिरसिर हावा चलेको ठाउँमा रातिका बेलामा म तिमीलाई जितेर देखाइदिन्छु। भगवानले कामदेवलाई च्यालेन्ज दिनुभएको थियो। नभन्दै त्यस्तै संयोग पर्यो। हजारौं युवतीहरू छन्, यमुनाको तीर छ, कति सुन्दर जङ्गल छ, रात्रिको बेला छ, ती सबै नारीहरूको बीचबाट भगवान अन्तर्धान भइदिनु भयो। अर्थात् त्यो नारीहरूको बीचमा बसेर भगवानलाई कामदेवले जित्न सकेनन्। कामदेवको बाण प्रहार गरेर भगवानलाई जित्न सकेनन्। बरु आज भगवान ती गोपीहरूको बीचमा प्रकट हुँदा कामदेव त्यहीँ बसेका थिए। कामदेव चाहिँ मोहित भएर भगवानलाई अँगालो हाल्न जाउँ कि जस्तो भयो अरे। साक्षान मन्मथ मन्मथ तासामा वीरभुत्सौरी स्मयमान मुखाम्बुजः पीताम्बरधरस्रग्वी साक्षान मन्मथ मन्मथ। साक्षान मन्मथ, कामदेवलाई पनि मन्मथ पार्ने गरेर श्री भगवान प्रकट भएर आउनु भएको छ। त्यसै भगवानलाई अनादि ब्रह्मचारिणे नमः भन्या हो त। 16,100 भन्दा धेरै अधिक पत्नीहरूसँग विवाह गर्दा पनि भगवान ब्रह्मचारी नै हुनुहुन्छ अरे। त भगवानको प्रभाव हो यो, भगवानको शक्ति हो। भगवान जब यसरी प्रकट हुनुभयो गोपीहरूका बीचमा, गोपीहरूलाई त मरेको शरीरमा प्राण आए जस्तो भयो। शुकदेव स्वामी के भन्दै हुनुहुन्छ, भगवानको विरहमा छटपटिएर प्राणै जाला जस्तो भएर घिक्क घिक्क भएर प्राण अब छुट्न मात्रै बाँकी छ जस्तो अवस्थामा तडपिएका गोपीहरूका बीचमा श्री भगवान जब प्रकट भएर आउनुभयो, मरेको शरीरमा प्राण आए झैँ भए गोपीहरू, मरिसकेको शरीरमा प्राण फर्के झैँ भए अरे। मरेको शरीरमा पनि प्राण फर्किन्छ त। शुकदेव स्वामी यहाँ के भन्दै हुनुहुन्छ, तम विलोक्यागतम प्रेष्टम प्रीत्यत्फुल्लदृशो बलाः, तम विलोक्यागतम प्रेष्टम प्रीत्युत्फुल्लदृशो बलाः उत्तस्तुर युगपत् सर्वान् तन्व प्राणमिवागतम। भगवान आएको देख्न साथ, भगवानलाई प्रकट भएको देख्न साथ गोपीहरूलाई त मरेको शरीरमा प्राण आए झैँ भयो। मरिसकेको शरीरमा पनि प्राण आउँछ त भन्दा हेर्नुवाला, हामीले संसारमा धेरै उदाहरणहरू पनि देखेका छौँ। कोही कोही महात्माहरूको प्राण गइसकेपछि पनि फेरि प्राण फर्केर आएको पनि धेरै प्रमाणहरू देख्न पाइन्छ। परीक्षितको प्राण गइसकेको थियो, मरिसकेको मान्छेको फेरि प्राण आयो भन्दा हामीहरू छक्क पर्छौँ। यहाँ शुकदेव स्वामीले के भन्नुभयो, गोपीहरूको भगवानलाई देखिसकेपछि त गएको प्राण पनि फर्केर आयो जस्तो महसुस भयो गोपीहरूलाई। त परीक्षित दङ्ग पर्ने होइन र, दङ्ग पर्नु पर्दैन थियो र। जसरी हामीले कहीँ कुरो सुन्यौँ, बुढा त मरिसकेका थिए, 2 घन्टापछि त फेरि प्राण फर्कियो नि भन्दा ए त्यस्तो नि कहीँ हुन्छ र अचम्म भनेर हामी अचम्म मान्छौँ कि मान्दैनौँ। मरिसकेका पनि कहीँ फर्केर आउँछन्। मरिसकेपछि को आएर फर्केर गीतै बनाएका छन्, भजन नै बनाएका छन्, होइन? बाचुन्जेल मातेर बोल्यौ झर्केर, बाचुन्जेल मातेर बोल्यौ झर्केर, मरेपछि को आउँछ र फेरि फर्केर, मरेपछि को आउँछ र फेरि फर्केर, बोलिदेन पापी मन राम राम बोल, बोलिदेन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। हामीले भजन पनि गाउने गरेका छ। मरेपछि को आउँछ र फर्केर भन्ने गरेका छ। मरेपछि नि कोही फर्किन्छ र? अरे मरेपछि फर्किने रचन होइन भने त यहाँ शुकदेव स्वामीले तन्मुह प्राणमिवागतम भन्नुहुन्थेन। गोपीहरूको हृदयमा मरिसकेको शरीरमा प्राण फर्के झैँ भयो, प्राण फर्किन्छ अरे। त्यही भएर कालगति जस्तो छ त्यो त भोग्नै पर्छ। होइन, भगवानका भक्तलाई 180 वर्षको काल थियो अथवा 40 वर्षको काल थियो, 40 वर्षको उमेर थियो। 40 वर्षमा ज्योतिषीले 40 वर्षमा मर्ने भनेर निदो गरिसकेका छन्, 40 वर्षमा प्राण जान्छ भनिदिएका छन्। फुत्तै मर्यो नभन्दै 40 वर्षमा मर्यो त्यो व्यक्ति, तर 40 वर्षमा मर्यो, मरेको 2 घन्टापछि प्राण फर्किन पनि सक्छ। यदि सन्त महात्माको कृपा भयो, मातापिताको आशीर्वाद भयो, साँच्चै उसको पुण्य भयो भने 40 वर्षमा मर्ने भनेको व्यक्ति फेरि 2 घन्टापछि त्यही शरीरमा प्राण फर्किन नै सक्छ। यस्तो हुन्छ है, यो पत्याउनु होला। त्यसपछि आएको प्राण चाहिँ फेरि त्यो बोनसको प्राण हुन्छ। त्यसपछि 2 घन्टापछि जो फर्किएको प्राण हुन्छ त्यो चाहिँ कृपाको प्राण हो, अब त्यसको कुनै निदो हुँदैन। त्यस्तो हुन्छ संसारमा। त्यही भएर शास्त्रले भन्यो, ज्योतिषले भन्यो, भाग्यले निधै गरेको कुरो पनि भगवानले चाहनुभयो भने फेरिदिन सक्नुहुन्छ भन्नुको अर्थ हो यो। गोपीहरूका मनमा त मरिसकेको शरीरमा प्राण आए झैँ भयो भगवान देख्दाखेरि। परीक्षित पनि त मरिसकेको शरीरमा प्राण आएको होइन र, प्राण फेरि फर्केको होइन र। त्यसरी नै परीक्षितलाई चाहिँ अचम्म लागेन, म पनि त मरिसकेको थिएँ नि, मेरा शरीरमा पनि त फेरि भगवानले प्राण भरिदिएको हो नि, अचम्म मान्नु भएन रे। परीक्षितले महसुस गर्नुभयो अरे, जसरी म मरिसकेको शरीरमा प्राण आउँदा मलाई कस्तो भएको थियो, गोपीहरूलाई पनि त्यस्तै भयो। अब भगवान प्रकट भएर आइसकेपछि त गोपीहरूले चारैतिरबाट हेरेका छन् भगवानलाई, रिसाएका छन् भगवानसँग, तर त्यो रिसमा पनि प्रेम छ है। त्यसैलाई भन्छ प्रणय कोप, रिसभित्रको माया। गोपीहरू कुनै गोपीले के गरेका छन्, भगवान पाउँदाखेरि त ती गोपीहरू कसैले ओठ टोकेर मारामला झैँ गरेका छन् अरे भगवानलाई, रिसको चुर भएर ओठ टोकेर बसेका छन्। कसैले बाउलाका पाखुरा सिर्किएर के गरौँ नि, के गरौँ नि, के गर्न नि सकिन्न नि भनेका छन्। माया उति नै लागेको छ, रिस पनि भगवानसँग उति नै उठेको छ गोपीहरूलाई। काचित कराम्बुजम सौरेर जगृहे अञ्जलिना मुदाह। कसैले भगवान कृष्णको करकमल हातलाई समातेका छन्, कसैले भगवानले खाइरहेको पानलाई हातमा यहाँ हो यहाँ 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 कुल्ला गर्नु भनिरहेका छन्, कसैले भगवानका खाँदामा हात राखेका छन्, कसैले भगवानको चरण जबाइरहेका छन्। एका भ्रिकुटीमावद्य, एउटी त आँखी भौँ खुम्चिआएर, निधार खुम्चिआएर हामीलाई यस्तो सताउने, हामीलाई यस्तो दुःख दिने, हामीलाई यसरी चाहिँ राति रातिमा गर्ने, कतिसम्मको निष्ठुरी भएको त भनेर एउटीले भगवानसँग प्रणय कोप देखाइरहेकी छन्। आँखी भौँ खुम्चिआएकी छन्, ओठ दबाएकी छन्, दाँत टोकेकी छन्, भगवानतिर हेरिरहेका छन्। गोपीहरूले प्रणय कोप प्रकट गरिरहेका छन्। प्रणय कोप भनेको चाहिँ के हो, कस्तो हुन्छ प्रणय कोप भनेको त भन्दा माया पनि छ, सँगसँगै रिस पनि छ। प्राय घरमा भएका पति पत्नीहरूमा यो प्रणय कोप देखिन्छ। पतिसँग रिस पनि उठेको छ, सँगसँगै माया पनि सँगसँगै परेको छ। मैले बार बार कथाहरूमा भन्ने गर्दछु, श्रीमानसँग रिस उठेको छ त्यो श्रीमतीलाई, पतिसँग रिस उठेको छ त्यो नारीलाई, उसँग बोल्न चाहेकी छैन, उसँग रिस उठेर कराइरहेकी छ, तर श्रीमान बिमारी छ, श्रीमान बिमारी छन् भने सँगसँगै माया पनि लागिरहेको छ। उदाहरणको लागि मेरा स्वामीजीले कस्तो मिठो उदाहरण प्रस्तुत गर्नुहुन्थ्यो। भान्सामा बिचरी त्यो घरकी नारी भान्सामा भान्सो बनाउँदैछ, रोटी बनाउँदैछ, भोजन बनाउँदैछ, अनि पतिसँग रिस उठ पनि उठिरहेको छ। अनि त्यो रोटी बनाइरहेका बेलामा, भान्सो बनाइरहेका बेलामा रिसको झोकमा पतिलाई सरापि नै रहेकी छ, पतिलाई गाली पनि गरिरहेकी छ। अनि सँगसँगै त्यो रोटी चाहिँ छिटो छिटो गरेर किन पकाउँदैछ त भन्दाखेरि पतिलाई अफिस जान ढिलो हुन्छ भनेर छिटो छिटो पकाउँदै पनि छे। रिस उठिसके त रोटी नपकाउनु, भोकै पठाउनु नि त, किन भोकै नपठाएकी त भन्दाखेरि माया पनि सँगसँगै छ, माया पनि सँगसँगै छ, रिस पनि सँगसँगै छ। यसलाई भन्छ प्रणय कोप, प्रेमभित्रको कोप। यिनैका लागि पकाउन छ, यिनैका लागि खुवाउन छ, यिनैका लागि भाँडा माझ्न छ, अझ जति गर्दा पनि नहुने भनेकी छ, गर्न पनि छोडेकी छैन। त्यसलाई भन्छ प्रणय कोप। अनि सँगसँगै भित्र भान्सामा पति पसेर पानी लिएन त भनेर भन्न नसकेर डराएर भान्सामा पसेर चिसो पानी थापेर खान लागेको पतिलाई सँगसँगै किन चिसो पानी खाने हो र, यहाँ तातो पानी राखिदिन्छु त, खुरुक्क तातो पानी खानु न भनेर झोकिएकी पनि छ। चिसो पानी खाए खाओस्, रिस त उठिसकेको छ, मरे मरोस्, वास्ता नगरे त हुन्थ्यो नि भन्दा गाली पनि गरिरहेकी छ, सँगसँगै चिसो पानी खाएर घाँटी दुख्छ कि पतिको भन्ने प्रेम पनि प्रकट गरेकी छ। यसलाई भन्छ प्रणय कोप। गोपीहरूको भगवानमा प्रेम पनि उम्लिएर आएको छ, सँगसँगै रिस पनि यतिन्जेल हामीलाई छोडेर जाने पख तिमीलाई भनेर रिस पनि निकालेका छन्। प्रणय कोपले त्यहाँ शुकदेव स्वामी के भन्नुहुन्छ, प्रणय कोपका कारणले गर्दाखेरि यिनीहरूले भगवानलाई रिसले पनि हेरिरहेका छन्, भगवानको मुख कमललाई हेरिरहेका छन्, भगवानलाई वरिपरि घेरिरहेका छन्। सबैले भगवानलाई आफ्ना हृदयमा राखे, भगवानलाई आफ्ना हृदयमा हृदयरूपी ढोका खोलेर भगवानलाई भित्र पारे। त यसरी प्रणय कोप प्रसन्न पनि छैनन्, माया पनि कम भएको छैन। यसरी भगवान बीचमा हुनुहुन्छ, गोपीहरूले चारैतिरबाट घेरेका छन्। मन शान्त भएपछि अब भगवानलाई देखे, भगवान प्रकट भएर आउनुभयो, रिस त मर्यो नि, रिस त कतिन्जेल रहन्छ र। माया गरेका व्यक्तिसँग रिस धेरै बेर टिक्दैन, आफ्ना व्यक्तिसँग लागेको रिस धेरै बेर रहँदैन, 2-4 घन्टामा त्यो रिस मरेर जान्छ। आफ्ना व्यक्तिले गरेको रिसलाई मनमा लिन हुँदैन, किन भन्दा त्यो रिस छिटो एक्सपायर हुन्छ, छिटो सकिन्छ त्यो रिस। त्यो रिस सकिएर नयाँ अर्कै श्रृङ्खला सुरु हुन्छ। त्यही भएर आफ्ना व्यक्ति रिसायो भनेर मनमा राख्न हुँदैन अरे, छिटो सकिने, सबभन्दा छोटो आयु हुन्छ त्यो रिसको। यदि आफ्नो व्यक्ति रिसाएको हो, आफ्नो मानेर रिसाइएको हो भने त्यो रिस एकदम छोटो हुन्छ। यी गोपीहरूको पनि केही समयपछि रिस हटेर गयो, भगवानमा माया मात्रै उम्लिएर आयो, माया मात्रै पोख्न थाले। चारैतिर भगवानलाई घेरेका छन्, चारैतिर भगवानलाई घेरेका गोपीहरूले अनि वरिपरि भगवानलाई घेरेका छन्। भगवान उभिरहनु भएको छ। उभिरहेको भगवानलाई कृष्ण बसन भने अरे। अनि बस्न त बस्ने, केमा बस्ने? आफूले सम्मान गरेको व्यक्तिलाई, आफूले माया गरेको व्यक्तिलाई थचक्कै भैँमा बसाउन त मन लाग्दैन, थचक्कै आफू आफ्नै बराबरको बसाउन त मन लाग्दैन, आफूभन्दा माथि बसाउन मन लाग्छ, आफूभन्दा अग्लो स्थानमा बसाउन मन लाग्छ, केही बिछ्याएर बसाउन मन लाग्छ। गोपीहरूले यहाँ कति मिठो भावले भगवानलाई बस्न लगाए। भगवान त्यही जङ्गलमा यसो सानो थुम्को जस्तोमा, अलि अग्लो परेको माटोको थुम्कोमा बस्न आँट्नु भएको एउटी गोपीले गएर फ्याट्टा आफूले ओढेको पछ्यौरा भगवानका लागि बिछ्याइदिई, आफूले ओढ्ने गरेको चुन्नी, आफूले ओढ्ने गरेको पछ्यौरा ओढाइदिई। ल हेर्नु है, शुकदेव स्वामी के भन्नुहुन्छ, जब त्यो गोपीले भगवानका लागि पछ्यौरा ओढाइदिई, शुकदेव स्वामी त दङ्ग पर्नुभयो। ओहो, त्यो भगवानलाई जब गोपीले पछ्यौरा ओढाइदिई, शुकदेव स्वामी यहाँ वर्णन गर्दै हुनुहुन्छ, त्यो गोपी गोठाल्नी हो नि, भगवानका लागि बस्न भनेर पछ्यौरा बिछ्याइदिई, आफूले ओढेको पछ्यौरा बिछ्याइदिई। त्यो पछ्यौरामा भगवान थपक्कै बस्नुभयो, त्यो नारी हो, त्यो गोपी हो, त्यो गोठाल्नी हो, त्यसका पछ्यौरामा थपक्कै बस्नुभयो भगवान। जस्तै हामीलाई पनि कतै आमाहरूलाई लिएर तीर्थ गयौँ, कतै आमाहरूलाई लिएर तीर्थव्रतमा गयौँ, कतै मन्दिरहरूमा गयौँ, ल एकछिन यहीँ बसौँ भनेर बस्न आँटियो र बस्ने कुरा केही भेटिएन भने आमाहरूले तुरन्तै आफ्नो पछ्यौरा उठाएर स्वामीजी यहाँ बस्नु भनेर भन्नुहुन्छ। अब यसो विचार गर्ने हो भने गुरु जस्तो मान्छे, त्यसपछि पनि ब्रह्मचारी आश्रममा बसेको ब्रह्मचारी भनेर भन्छन्, अनि त्यो नारीले सबको लगाएको, नारीले आफ्ना अङ्गमा ओढेको, नारीले बेला बेलामा आफ्ना अङ्गहरू पुछेको, नारीले आफ्नो अनुहार पुछेको, सुरपरे नाकमा अलिकति चिसो चिसो भयो भने नाक पुछेको, नारीले प्रयोग गरेको त्यो पछ्यौरा त्यो गुरुलाई बस्न उचित हुन्छ त भन्दाखेरि त्यो पछ्यौरामा यति धेरै प्रेम भरिदिएका हुन्छन् अरे, यति धेरै प्रेम हालेका हुन्छन् अरे कि गुरु थपक्कै त्यो पछ्यौरामा बसिदिनुहुन्छ अरे। जसरी भगवान कृष्ण आज गोपीहरूले बिछ्याएको पछ्यौरामा थपक्कै बस्नुभयो। त यहाँ शुकदेव स्वामी के भन्नुहुन्छ, कसरी बस्नुभयो त भन्दा त्यो पछ्यौरामा बसेको देखेर शुकदेव स्वामीले भगवानको जय हो मेरो कृष्णको भन्नुहुन्छ। किन नि भन्दा लाख लाख वर्ष तपस्या गरेका, अष्टाङ्ग योगबाट, अनेक योगबाट चित्त शुद्ध पारेर हृदय रूपी कमललाई यति पवित्र बनाउँछन्, हृदय रूपी कमललाई यति चोखो बनाउँछन्, यति चोखो बनाउँछन्, त्यही कमलमा आएर हे कृष्ण बस्देऊ न भन्दा त बस्न नमान्ने कृष्ण। योगीहरूको हृदय कति पवित्र हुन्छ होला। योगीहरूको हृदय यम नियम आसन प्राणायाम प्रत्याहार अष्टाङ्ग योग आदिले गरेका अनेक प्रकारका शुद्ध आहारहरू खाएका योगीहरूको हृदय कति चोखो हुन्छ होला ल भन्नु। ती योगीहरूले आफ्ना हृदयमा आएर बस भनेर भन्दा स्वयं उत्तरीय आसनम अचिक्लिपन, आफूले ओढ्ने गरेको उत्तरीय पछ्यौरामा भगवानलाई बसाले, भगवान पनि थपक्कै बसिदिनु भयो बा। तब शुकदेव स्वामी भन्नुहुन्छ, जय हो मेरो कृष्णको, लाखौँ वर्ष तपस्या गर्ने अनेक योगद्वारा पवित्र पारेको त्यो हृदय कमलमा बस्न पनि सङ्कोच गर्ने नारायण आज गोपीहरूको, ओहो ती गोपीहरूको पछ्यौरा खासै त्यो पछ्यौरा चोखो चाहिँ छैन के, त्यो पछ्यौरा खासै चोखो होइन, तर पनि भगवान त्यो पछ्यौरामा थपक्कै बसिदिनु भयो। गोठाल्नीको पछ्यौरा हो यो, घरमा काम गर्ने गोठाल्नीको पछ्यौरा, छोराछोरीको नाक पनि त्यही पछ्यौराले पुछिदिएकी छ। हाम्रा घरमा भएका आमाहरूको साडीको टुप्पो हुन्छ नि, आमाहरूको साडीको फुर्को हुन्छ नि, त्यो आमाहरूको साडीको फुर्को हुन पवित्र छैन। त्यो आमाहरूको साडीको मझेत्रो अगाडिपट्टिको टुप्पो पवित्र छैन। कान्छो छोरोले आमा तिगान आयो भन्यो भने गएर त्यही पछ्यौरोले सिगान पुछिदिया छ, त्यही पछ्यौरोले सिगान पुछिदिया छ। घरमा कोही आइहाले कुर्चीमा बस्नु भनेर भन्नुभयो भने हत्तपत्त केही पुछ्ने भेट्टाइएन भने त्यही पछ्यौरोको त्यही साडीको टुप्पोले कुर्ची पुछिदिया छ। आमामा त्यो आमाहरूले लगाएको साडीको पछ्यौरोको जुन टुप्पो छ नि, जुन साडीको टुप्पो छ नि, त्यसले सुरपरे थाल पनि पुछिया छ, त्यसले सुरपरे नाङ्लो पनि पुछिया छ। त्यो कम्ता पोछा जस्तो प्रयोगमा आएको छ। अनि छोरो निदाउन लायो, छोरो थाक्यो, छोरोलाई घामले पोल्यो भने त्यसैले ढाकेको छ। अरे त्यो आमाको जुन मझेत्रो भन्छ कि के भन्छ, त्यो साडीको टुप्पोको फुर्को कति महत्त्व छ, कति महत्त्व छ। संसारभरिको सबभन्दा चोखो चिज नै त्यही आमाको साडीको टुप्पो हुन्छ अरे हजुर। त्यसको महिमा त वर्णन गरेर भन्नै सकिँदैन हजुर। त्यस्तो महिमाले युक्त भएको त्यो आमाको साडीको फुर्को छ। त्यसरी नै गोपीहरूको पछ्यौरा पनि खासै भन्ने हो भने पवित्र छैन, तर पनि गोपीहरूको सारा प्रेम त्यही पछ्यौरामा भएको भएर भगवान थपक्कै उनीहरूले बिछ्याएको पछ्यौरामा थुपुक्कै बस्नुभयो। ओहो, आज भगवानलाई शुकदेव स्वामी के भन्नुहुन्छ, जय हो मेरो कृष्ण कन्हैयाको, जय हो मेरो नारायणको। ल हेर त, थपक्कै ती गोपीहरूले बिछ्याएको पछ्यौरामा पो बसे बा, योगीहरूको हृदयमा बस्न नरुचाउने भगवान। त यहाँ गोपीहरूले भगवानलाई थपक्कै बसालिसकेपछि त्यहाँ शुकदेव स्वामी के भन्नुहुन्छ, भगवान ती गोपीहरूका पछ्यौरामा बस्नुभयो। बसौमा बसिसकेपछि गोपीहरूले चारैतिरबाट भगवानलाई हेरेका छन्। गोपीहरूले चारैतिरबाट भगवानलाई हेरिसकेपछि गोपीहरूले कृष्णसँग सोधे अरे, कृष्ण एउटा कुरा सोधम भने अरे। भगवान अब त गोपीहरूको अनुकूल हुनुहुन्छ। तो गोपीहरूले भगवानसँग कृष्णसँग सोधे, कृष्ण एउटा कुरा सोधम, हामीले भनेको कुरा भन्नुहुन्छ र भनेर भनिसकेपछि सोध हो न गोपी हो, किन नसोध्ने, सोध न, म तिमीहरूले सोधेको कुराको उत्तर दिइहाल्छु नि भनिसकेपछि त यहाँ गोपी भन्छन्, भजतो नु भजन्ते का एक एतद विपर्ययम नोभयाश्च भजन्ते का एतन्नु ब्रूहि साधु भो। हामीलाई एउटा कुरा जान्न मन लागेको छ नि कृष्ण, के त भन्दाखेरि ए कृष्ण, संसारमा नि केही केही मान्छे कस्ता हुन्छन्, केही केही व्यक्तिहरू कस्ता हुन्छन् त भन्दाखेरि गोपीहरू भन्दैछन्, संसारमा कोही कोही मान्छे कस्तो हुन्छन् त भन्दाखेरि प्रेम गर्नेलाई प्रेम गर्छन्। गोपीहरू भन्छन् कोही कोही मान्छे प्रेम गर्नेलाई प्रेम गर्छन्, एक थरी मान्छे यस्ता हुन्छन्।
अर्का थरी कस्ता हुन्छन्? एक थरी प्रेम गर्नेलाई प्रेम दिन्छन्, त्यसले मलाई माया गरेको थियो मैले पनि त गर्नु पर्यो नि भनेर गर्छन् एक थरी। अर्का थरी कस्ता हुन्छन्? प्रेम नगर्नेलाई नि प्रेम गर्छन्, बाआमा जस्ता हुन्छन्। छोरछोरीले वास्तै नगरे पनि बाआमाले चाहिँ छोरछोरीलाई माया गर्छन्। एक थरी कस्ता हुन्छन्? प्रेम नगर्नेलाई प्रेम गर्ने हुन्छन्। एक थरी प्रेम गर्नेलाई प्रेम फर्काउने हुन्छन्। एक थरी गर्नेलाई पनि गर्दैनन्, नगर्नेलाई पनि गर्दैनन्। एक थरी त्यस्ता खालका मान्छे हुन्छन्। तीन थरीका मान्छे हुन्छन् संसारमा कृष्ण। प्रेम गर्नेलाई प्रेम गर्ने, एक थरी प्रेम नगर्नेलाई नि प्रेम गर्ने, एक थरी प्रेम गर्नेलाई नगर्ने, नगर्नेलाई नगर्ने, एक थरी त्यस्ता हुन्छन्। तीन थरीका मान्छे हुन्छन्। कृष्ण तिमी चाहिँ यी तीन थरी मध्ये कौना हौ नि भनेर सोधे अरे गोपीहरूले। तिमी पनि त यी तिनै भित्रमा पर्छौ के रे, तिमी चाहिँ कौना हौ नि कृष्ण भन न। प्रेम दिएकालाई प्रेम दिनेवाला हौ कि, अथवा प्रेम दिएकालाई पनि प्रेम नदिनेवाला हौ कि, अथवा प्रेम दिनेवाला पनि नदिनेवालाई प्रेम नगर्नेवाला हौ, तिमी कौनमा पर्छौ? हामीलाई त जान्न मन लाग्यो, भन न कृष्ण भनिसकेपछि भगवान्ले भन्नुहुन्छ, हे गोपी, म यी तिनै मध्येको कुनै पनि होइन भन्नुभयो भगवान्ले। प्रेम दिए प्रेम फर्काउनेलाई व्यापारी भन्छन्। प्रेम दिए प्रेम फर्काए, उसले मलाई दियो के अरे मैले पनि दिनुपर्छ भनेर दिने त प्रेम दिनेलाई व्यापारी भन्छन्। भगवान भन्नुहुन्छ प्रेम फर्काउने, भगवान उवाच, भगवानले भन्नुहुन्छ मिथो भजन्ति ये सख्य स्वार्थै कान्त्योद्यमाहिते न तत्र सौहृदं धर्म स्वार्थार्थं तद्धि नान्यथा। उसले मलाई प्रेम गर्यो के अरे मैले पनि त गर्नुपर्छ नि भनेर प्रेम दिनेलाई प्रेम दिनेवाला त स्वार्थी हुन्, व्यापारी हुन्, म त्यो पनि होइन। अर्का हुन्छन् बामा जस्ता, जसलाई स्वाभाविक प्रेम भन्छ, दिए पनि नदिए पनि नगरिकन बस्न नसक्ने प्रेम स्वाभाविक प्रेम। बाआमाले छोरछोरीले माया गरे पनि नगरे पनि बाआमाले चाहिँ गरिरहन्छन्, बाआमाको जस्तो प्रेम, बाआमाले गरे जस्तो प्रेम, त्यसलाई स्वाभाविक प्रेम भन्छ। त्यो पनि म पर्दिनँ भन्नुभयो भगवान्ले। तेस्रो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि कसैलाई प्रेम नगर्ने हुन्छन् तेस्रा खालका। त्यो भनेको कस्ता हुन्छन्? भगवान गोपीहरूलाई भन्नुहुन्छ त्यो चाहिँ चार कारणले हुन्छ गोपी हो। जति गरे पनि प्रेम गर्न नजान्ने चाहिँ चार कारणले हुन्छ। एउटा चाहिँ किन हुन्छ त भन्दाखेरि यो संसारलाई प्रेम गरेर के हुन्छ र, सबै ढुङ्गा माटो त हुन् नि भनेर संसारलाई जड देखेर, संसारलाई प्रेम गरेर के हुन्छ र भन्ने भएको भएर वास्ता नगरेर प्रेम नगर्ने एक खालका त्यस्ता हुन्छन्। अर्का हुन्छन् आप्त कामः। भगवान भन्नुहुन्छ कसैसँग केही स्वार्थै छैन त कसलाई के प्रेम गर्न पर्यो र, कोही खुसी भएर राजा बनाइदिएला, कोही दुखी भएर रङ्क बनाइदिएला भनेर सोचेकै छैन। आप्त काम मस्त रामहरूलाई पनि कसैसँग प्रेम हुँदैन। एउटा संसारमा कसैलाई पनि नमान्ने भएको भएर सब ढुङ्गा माटा त हुनु भनेर प्रेम गर्दैनन्। अर्को आत्मराम भएको भएर कसैलाई प्रेम गर्दैनन् है, इच्छा भोग रहित भएको भएर। अर्का कस्ता हुन्छन् मूर्ख के, नजान्ने भएको भएर कसैलाई प्रेम गर्दैनन्। मूर्ख, कसैलाई प्रेम गर्नुपर्छ भन्ने पनि थाहा छैन, कसलाई गर्न हुन्छ हुन्न भन्ने पनि थाहा छैन, मूर्ख भएको भएर प्रेम गर्दैनन्। चौथो चाहिँ कस्ता हुन्छन् गुरुद्रोही, कठोर भएको भएर, निर्दयी भएको भएर, निर्दयी भएको भएर, कठोर भएको भएर, ढुङ्गा जस्तो मन भएको भएर कसैलाई प्रेम गर्दैनन्। यी चारवटा कारणले गर्दा प्रेम नगर्ने हुन्छन्। गोपीहरूले त आँखा सन्काएर गोपीहरूलाई हेरेर हाम्रो कृष्ण चाहिँ चौथो नम्बरको पर्छन् होला है, ठ्याक्कै के कस्तो ट्याक्कै मिलेको हो, निर्दयी कठोरी, कसैलाई प्रेम गर्न मन नलाग्ने, हामीलाई रुवाउने, त्यही 4 नम्बरको गुरुद्रोहीभित्र पर्छन् क्या हो हाम्रा कृष्ण त भनेर यसरी गोपीहरूले पार्सेले भनिरहेका थिए। यसरी भन्नासाथ भगवान्ले गोपीहरूलाई भन्नुभयो अरे, ए गोपी हो, मलाई गुरुद्रोही भन्छौ, मलाई त्यस्तो सोच्छौ तिमीहरूले, म त्यस्तो पनि होइन, मलाई त्यस्तो नसोच। अनि किन त तिमी यति निष्ठुरी भएका? गोपीहरूले भने, किन त तिमी यसरी निष्ठुरी हुन्छौ, किन त तिमी हामीलाई यसरी चाहिँ हेला गर्छौ, किन त तिमीले हामीलाई यसरी दुःख दिन्छौ, किन त तिमीले हामीलाई यसरी सताउँछौ, ल भन त। त्यही भएर त होला नि, निर्दयी भएको भएर, निष्ठुरी भएको भएर त हामीलाई यसरी सताउने होला नि तिमीले भनेर गोपीहरूले भनेपछि, होइन नि गोपी, त्यस्तो नभन न मलाई, तिमीहरूको प्रेम त मैले कहिल्यै ऋण तिरेर सक्दै सक्दिनँ। एक आपसमा कानाखुसी गर्दै गरेका गोपीहरूलाई देखेर भगवान कृष्ण भन्नुहुन्छ, त्यस्तो होइन नि ए गोपी हो, त्यस्तो नभन मलाई। मैले त तिमीहरूसँग निष्ठुरी हुनुको कारण, तिमीहरूबाट भाग्नुको कारण, तिमीहरूबाट पर पर हुनुको कारण चाहिँ तिमीहरूकै प्रेम झन बढ्दै जाओस् भनेर पर भइदिएको हो नि। तिमीहरू त मेरा प्राण हो नि गोपी हो भन्नुहुन्छ अरे भगवानले। तिमीहरूको प्रेम झन बढ्दै जाओस्, तिमीहरूको माया झन बढ्दै जाओस् भनेर चाहिँ म तिमीहरूबाट पर पर भएको। तिमीहरू त मेरा लागि प्राण हौ। न पारयेहं निरवद्य संयुजाम स्वसाधुकृत्यम विबुधा युषा पिवह। हे गोपियो, तिमीहरूको जस्तो प्रेम त मैले कहीँबाट पनि पाउँदिनँ। थाहा छ तिमीहरूले घर परिवारको सम्बन्ध, आफ्ना इष्टमित्र बन्धुबान्धवको सम्बन्ध थाहा छ। फलामको साङ्लो चुडाल्न सकिएला बरु, जेलको पर्खाल भत्काउन सकिएला बरु, सबै कुरा भत्काउन सकिएला, तर घर गृहस्थीमा बाँधिएको त्यो बन्धन छुटाउन नारीलाई अति दुःख हुन्छ। मलाई थाहा छ नि, तीजाका बेलामा एउटी गायिकाले कति मिठो गीत गाएकी छन् नि, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा। यो शब्दमा बहुत गहिरो भाव छ। चेली नारी खासमा भन्ने हो भने आफ्नै पतिका घरमा बस्दा पनि जेलमा बसे जस्तो हुन्छ। संसारको जेल बरु ताला फोरेर निस्किने मिल्छ, संसारको जेल बरु त्यो जेलको डन्डी भाँचेर निस्किने मिल्छ, संसारको जेल बरु भत्काएर निस्किने मिल्छ। यो घर गृहस्थीको जेल त केही गरेर निस्किने मिल्दैन। पिजडाको चरी जस्तो भएर खान पनि पाएका छन् त्यो पिजडाको चरीले, आएका बेलामा के छ पट्टु भनेर बोलाएका पनि छन्, तर त्यो चरी पिजडाभित्र बाँधिए जस्तै त्यो नारी भन्ने कुरा घर श्रृङ्खलामा यसरी बाँधिएकी छ। त्यो घर श्रृङ्खलाको बेडीलाई पनि तोडेर तिमीहरूले मलाई प्रेम गर्छौ। त्यही भएर तिमीहरूको प्रेम सामान्य छैन गोपी हो, तिमीहरूको प्रेमबाट मैले पार पाउन सक्दिनँ। न पारयेहं निरवद्य संयुजाम स्वसाधुकृत्यम विबुधायुषा पिवह यामा भजन दुर्जर गेह श्रृङ्खला, दुर्जर गेह श्रृङ्खला। ओहो, घर गृहस्थीको दाम्लो चुडाल्न सजिलो छ र। समृश्च यद्वा प्रतियातु साधुनः। तिमीहरूले गरेको प्रेमको बदला त मैले कहिले चुकाउनै सक्दिनँ नि, तिमीहरूले लगाएको प्रेम त मैले कहिल्यै उऋण हुनै सक्दिनँ नि। हे गोपी हो, तिमीहरूले नै मलाई ल कृष्ण हामीले लगाएको ऋणबाट तिमी मुक्त भयौ भनेर तिमीहरूले नै भनिदिएछौ भने मात्रै म मुक्त हुने हो, होइन भने मैले तिमीहरूले गरेको प्रेमको बदला किनै कुनै पनि काम गरेर तिर्न खोजेँ भने मरे तिर्न सक्दिनँ। तिर्न सकिने एउटा उपाय चाहिँ छ, तिमीहरूकै सौलभ्यताले, तिमीहरूको सौलभ्यशीलले नै ल त नि ल भयो भयो तिमीले तिर्यौ कि हामीले पायौँ भनेर भनिदियौ भने मात्रै मैले तिमीहरूको ऋण तिर्न सकम्ला, होइन भने तिमीहरूले गरेको प्रेमको ऋण मैले कदापि तिर्नै सक्दिनँ। एउटी गोपीले भने, अनि यस्तो हामीलाई माया गर्छौ, यस्तो हाम्रो प्रेमको ऋणी हौ भने हामीलाई यसरी जङ्गलमा किन छटपटाउन हाल्छौ त, हामीलाई यसरी जङ्गलमा किन तडपाउन हाल्छौ त, भन त भन। अहिले कुरा गर्ने बेलामा चाहिँ माया गरे जस्तो नि गर्ने, कुरा गरेको बेलामा चाहिँ तिमीहरूको ऋण कहिल्यै तिर्न सक्दिनँ पनि भन्ने, अनि हामीलाई जङ्गलमा छोडेर पनि हिँड्ने, किन यस्तो गरेको त भन्दा श्री भगवान भन्नुहुन्छ, तिमीहरूलाई के थाहा गोपी हो, मैले यसो गर्नुको कारण चाहिँ के हो त भन्दाखेरि, हेर गोपी हो, जसरी यथा अधनो लब्ध धने विनष्टे तच्चिन्तयान्य निभृतो न वेदः। जसरी एउटा गरिब व्यक्तिले धन भेट्टायो, बिचरा महिनाको 5,000 पाउने व्यक्तिले, महिनाको 5-6 हजार कमाउने व्यक्तिले अचानक 10 लाख रुपियाँ भेट्टायो भने त्यसलाई कतिसम्म हुन्छ होला, ओहो नि मैले त 10 लाख रुपियाँ भेट्टाएँ भनेर कत्रो खुसी हुन्छ होला। त्यो निर्धन व्यक्तिले 10 लाख भेट्टायो अनि 10 लाख भेट्टायो, घर लिएर आएर राखेको छ, कति खुसी छ, 10 लाख पाएँ मैले भनेको छ। अनि त्यो निर्धन व्यक्तिको धन हरायो भने त्यो निर्धन व्यक्ति कति पिर मान्छ त्यो धनको, दिनरात त्यही धन सम्झेर, त्यही धनलाई सोचेर, खान पनि छोडेर, पिउन पनि छोडेर, निदाउन पनि छोडेर त्यो धनको चिन्ता गरिरहन्छ कि रहँदैन? हो, त्यसरी नै तिमीहरूका लागि त म धन हुँ नि। तिमीहरूले मलाई धन मान्छौ, तिमीहरूले के भन्छौ? धनम मदीयम तव पाद पंकजम कदानु साक्षात् करवाणी चक्षुषा। मलाई थाहा छ गोपी हो, तिमीहरूको सर्वस्व सम्पत्ति भनेकै म हो। जसरी धन हराएको गरिबले धनको मात्रै चिन्ता गरिरहन्छ, धन हराएको गरिबले धनको मात्रै पिर गरिरहन्छ, त्यसरी नै हे गोपी हो, तिमीहरूले पनि मेरो चिन्ता गरिरहो, तिमीहरूलाई मेरो चिन्ता लागिरहोस्, ममा नै तिमीहरूको चित्त हराइरहोस्। तिमीहरूको चित्त ममा नै हराइरह्यो भने तिमीहरूलाई जे प्राप्त हुनुपर्ने हो त्यही प्राप्त हुन्छ भनेर म यसरी भागेको हो नि मेरा प्यारा गोपी हो, तिमीहरूकै लागि भनेर भागेको हो म, तिमीहरूकै प्रेम झन बढ्दै जाओस् भनेर भागेको हो म, तिमीहरूको प्रेम बढेको प्रेम देख्नको लागि, तिमीहरूको बढेको छटपटिएको प्रेमलाई आस्वादन गर्नको लागि म पर भएको हुँ नि, म तिमीहरूलाई दुःख दिन भनेर पर भएको होइन नि। नाहं तु सख्यो भजतोपि जन्तुन् भजाम्यमीशा मनुवृत्तिवृत्तये यथा धनो लब्ध धने विनष्टे तच्चिन्तयान्य निभृतो न वेदः। हे गोपी हो, जसरी धन हराएको गरिबले दिनरात धनको चिन्ता गरिरहन्छ, त्यसरी नै तिमीहरूले पनि मेरो चिन्ता गरिरहौ भनेर मैले यसो गरेको। नपारयेहं निरवद्य संयुजाम, तिमीहरूको ऋण, तिमीहरूको प्रेमको बदला त मैले तिर्नै सक्दिनँ नि भनेर जङ्गलमा एक्लै छोडेर रातिका बेलामा छटपटिँदै तडपिँदै हिँडेका गोपीहरूलाई भगवान कृष्ण बसेर सम्झाउँदै हुनुहुन्छ। ती गोपीहरूलाई कति मिठो भावले सम्झाउनु भएको छ। सारा गोपीहरू कृष्णले हामीलाई प्रेम गर्दा रहेछन्, हामीलाई यसरी दुःख दिन खोजेका होइनछन् भन्ने जाने गोपीहरूले। अब त गोपीहरूको मनोकामना के थियो? भगवानसँग रास गर्नु, भगवानसँग थिरी थिरी नाच्नु, भगवानलाई अँगालो हाल्नु, भगवानको अधरलाई चुम्बन गर्नु, भगवानको गालामा मुई खानु, भगवानसँगै टाँसिएर बस्नु, भगवानकै छातीमा शिर राखेर सुत्नु, भगवानलाई नै आफ्ना छातीमा सुत्न लगाउनु, यी सब भगवान गोपीहरूको कामना थियो। भगवानले गोपीहरूको कामना पुरा गर्न भनेर यमुनाको किनारमा महारास गर्नुभयो। महारास भनेको रसै रसको एउटा अनेक विचित्रको भगवानले त्यहाँ यमुनाको किनारमा लीला गर्नुभयो। रास पञ्चाध्यायी भनेर 5 अध्यायको रासैको बारेमा वर्णन गरेको कथा आउँछ। यो महारासको अर्थ के हो भनेर सबैले भन्नै सक्दैनन्। भगवान ती सारा गोपीहरूलाई लिएर यमुनाका किनारमा क्रीडा गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। गोपीहरू भगवानका काँधमा हात राखेर, भगवानलाई अँगालो हालेर, भगवानमा बुइ चढेर ओहो अनेक गर्दैछन्, प्रेम पुरै लुटाउँदैछन्। यसरी भगवान सारा गोपीहरूको मण्डली बनाएर दुई दुई गोपीहरूको बीचमा एउटा एउटा कृष्ण प्रकट हुनुभयो। गोपीहरूले हातमा हात डालेर, आँखामा आँखा जुदाएर, हैन, भगवानलाई हेरेर गोपीहरू कृष्णमै न्यौछावर भएर गोपीहरूको मनोकामनालाई भगवानले रास विहार गरेर, गोपीहरूसँग रास गरेर मनोकामनालाई पूर्ण गर्नुभयो। जुन गोपीहरू दण्डकारण्यका त्यत्रा हजारौं ऋषिहरू यति बेला भगवानसँग प्रेम पाउन भनेर सीताजीलाई भगवानले गरेको प्रेम जस्तै प्रेम श्री भगवानले हामीलाई पनि गरे नि हुन्थ्यो नि भनेर सीताजीलाई देखेर ईर्ष्या गरेका ऋषिहरू अहिले गोपी बनेर आएका छन्। गोपीलाई पनि सीतालाई प्रेम गरे जस्तै गरेर, लक्ष्मीलाई प्रेम गरे जस्तै गरेर गोपीहरूलाई पनि भगवानले प्रेम प्रदान गर्नुभयो। यसरी प्रेम प्रदान गर्नुभयो। यमुनाका किनारमा गोपीहरूको मनोकामनालाई भगवानले पूर्ण गरिदिनु भयो। गोपीहरूसँग भगवानले रास विहार गर्नुभयो। शुकदेव स्वामीले वर्णन गरेको कथा हो यो। परीक्षितले सुनिरहनु भएको छ भगवानले के के गर्नुभयो, अँगालो हाल्नुभयो, गोपीहरूले भगवानलाई मुही खाए, भगवानका माथि चढे। ठ्याक्कै हेर्दाखेरि त कुनै एउटा पुरुषले एउटा स्त्रीसँग विषय भोग गरे जस्तै देखिन्छ। हे भगवान, परीक्षितलाई चाहिँ मनमा शङ्का लाग्यो, परीक्षितलाई अचम्म लाग्यो। किन परीक्षितलाई अचम्म लाग्यो त भन्दाखेरि परीक्षितलाई शङ्का लाग्यो कि गोपीहरूको भगवानसँगको प्रेम देखेर, भगवान गोपीहरूसँग नाचेको देखेर, त्यो रात्रि भगवान रातभरि गोपीहरूसँग बस्नुभयो, रात भगवानले गोपीहरूसँग बिताउनु भयो। अनि यसरी गोपीहरूसँग भगवानले रात बिताइसकेपछि परीक्षितलाई शङ्का लाग्यो। परीक्षितलाई पनि भगवानमा थोरै दोष दृष्टि हेर्नुभयो के। परीक्षितले शुकदेव स्वामीसँग के भन्नुहुन्छ, हे स्वामीजी मलाई एउटा मनमा शङ्का लाग्यो नि भन्नुहुन्छ अरे। के शङ्का लाग्यो नि भनेर भन्दाखेरि भगवान जे भए पनि त ती अर्काका दुलै हुन् नि, परस्त्री हुन् नि, त्यो परस्त्रीहरूसँग भगवानले किन यस्तो गरे होला, अर्काकै दुलैलाई भगवानले किन मुही खा होला, भगवानले किन अँगालो हाले होला, किन भगवान त्यसरी परस्त्रीहरूसँग रमण गरेको होला रात्रिका बेलामा। भगवान त आप्त काम होइन र, भगवान त पूर्ण काम होइन र, भगवानलाई कुनै कुराको कामना छ र, भगवानलाई कुनै कुराको इच्छा हुन्छ र, कुनै नारीसँग भगवानलाई रमाउनु पर्ने हुन्छ र, भगवान भएर पनि किन यस्तो गरे होला भनेर परीक्षितलाई कारण के होला भनेर जान्न मन लाग्यो अरे। भगवानले पनि त अधर्म, भगवानले पनि त अधर्म हुन्न र, भगवानबाट पनि त्यो अधर्म भएन र भनेपछि भगवानले पनि त ख्याल गर्न जरुरी छ नि भनिसकेपछि शुकदेव स्वामीले भन्नुहुन्छ, ए परीक्षित त्यस्तो होइन, भगवानको विषयमा त्यस्तो विषय चर्चा गर्ने होइन नि, भगवानको विषयमा त्यस्तो प्रसङ्ग उठाउन मिल्दैन नि, त्यस्तो चर्चा गर्न मिल्दैन नि मेरो बा भनेर शुकदेव स्वामीले परीक्षितलाई सम्झाउँदै हुनुहुन्छ। बाबु भगवान त सामर्थ्यशाली हुनुहुन्छ, हेर्दाखेरि भगवानले पनि परस्त्रीसँग गमन गरेको, परस्त्रीसँग बसेको, अधर्म गरेको जस्तै देखिन्छ, तर भगवान त आगो हो। परीक्षितलाई भगवान शुकदेव स्वामीजी सम्झाउँदै हुनुहुन्छ, बाबु भगवान त आगो हो, आगो, आगोले भक्ष्य अभक्ष्य सबै जलाउँछ। आगोले कति राम्रो कुश जलाउँछ, आगोले कति राम्रो तिल जलाउँछ, आगोले घाइ घुरान जलाउँछ, आगोले जनावरै जलाउला जङ्गलमा डढेलो लागेका बेलामा, डढेलो लागेका बेलामा जङ्गलको आगोले के के जलाउँछ होला? पशुपक्षी पनि जलाउँछ, जङ्गलमा पवित्र कुशहरू पनि जलाउँछ, आगोले त धेरै थोक जलाउँछ नि। तर त्यो आगो जे जे जलाए पनि आगो आफैमा पवित्र हुन्छ, आगो चोखो चिज हो, आगोलाई चोखो मानिन्छ। त्यसरी नै भगवान पनि सबै चिजलाई जलाउन सक्ने क्षमता राख्नुहुन्छ र पनि अग्नि पवित्र भए जस्तै भगवान जे पनि गर्न सक्नुहुन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान हुनुहुन्छ। तर भगवान जे गरे पनि भगवानलाई दोष चाहिँ लाग्दैन, किन भगवान आगो जस्तो हुनुहुन्छ। श्रीमन्नारायण भगवानको, भक्तवत्सल भगवानको हाम्रो कान्छा छन् त्यहाँ, हजुरले यहाँ एकचोटि हेरिदिनु त अगाडिपट्टि, त्यहाँ कुनै त्यो भिडियोमा कुनै केही सिग्नल ओके सोके केही आछ र? आ छैन, आ छैन नि हैन। श्रीमन्नारायण भगवानको, भक्तवत्सल भगवानको त यहाँ के भन्दै हुनुहुन्छ? परीक्षितलाई शङ्का लाग्यो के गरे होला भगवानले भनिसकेपछि तब यहाँ शुकदेव स्वामीले सम्झाउनु भएको छ परीक्षितलाई। त यहाँ एउटा कुरा सम्झना आउँछ, एक समयको कुरा हो, ठुला मान्छेले पनि गल्ती त गर्छन् होला नि भन्ने लाग्छ कि हामीहरूलाई चाहिँ। एकजना ठुलो स्वामीजी हुनुहुन्थ्यो, ठुलो स्वामीजी हुनुहुन्थ्यो, त्रिदण्ड लिएर हिँड्ने स्वामीजी, महान विद्वान। त्यो स्वामीजीको जस्तो प्रभाव अरू कसैको थिएन। अनि ती स्वामीजीले, हामी त केटाकेटी थियौँ, बहुत विद्वान ठुलो महात्मा हुनुहुन्छ। अनि ती स्वामीजीले चाहिँ गरेको एउटा काम चाहिँ मलाई गल्ती जस्तो लाग्यो। के गल्ती जस्तो लाग्यो त भन्दाखेरि ती स्वामीजीले त्यत्रो महात्मा त्रिदण्ड लिनुभएको छ के, हेर्नु है, सन्यासी हो के, चिया खानु हुँदो रहेछ, चिया खाने। अब त सन्यासी भएपछि त सब त्यागेको हो नि त, चिया भनेको त राम्रो चिज होइन। चिया बगानमा चियाको पत्तालाई टिपेर सुकाएर गुन्द्रुक खाँदै चाहिँ खाँदेर हल्का स्टिम गरेर चियाका दाना बनाउँछन्। भन्ने हो भने गुन्द्रुक खानु र चिया खानु एउटै हो। रायोको सागलाई सुकाएर रायोको सागलाई अमिलो पारेर खाएको र चियाको पत्तालाई, एउटा हुन्छ ग्रिन टी, त्यो सिधै चियाका मुनाहरू टिपेर हल्का सुकाएर प्लास्टिकमा प्याक गरेर बजारमा पठाउँछन्। त्यो ग्रिन टीलाई चाहिँ खाँदखुँद केही हुन्न, स्टिम हुन्न त्यसलाई। तर कालो चियालाई चाहिँ बफाएकै हुन्छन्, कालो चियालाई चाहिँ त्यस्तो पारेका हुन्छन्, नत्र भने त चिया पत्ता त कालो हुँदैन नि त। त्यो चिया खानु हुँदो रहेछ। मैले मेरो स्वामीसँग भने, स्वामीजी उहाँले त चिया खानुहुन्छ नि त, सन्यासीले पनि चिया खाने हो त भन्दा स्वामीजीले कस्तो मिठो उत्तर दिनुभयो त भन्दाखेरि, उहाँ महात्मा हो केटा, उहाँ गुरु हो केटा, उहाँसँग तपस्याको कत्रो बल छ त भन्दा, उहाँसँग तपस्याको कत्रो बल छ त भन्दा झिना मसिना सानातिना पापहरू त छेउ पर्दै डर्छन्। सन्यासीले चिया खानु पाप हो भन्ने सोचेको भएर यस्तो पाप किन गरेको होला भन्ने तँलाई लागेको होला। तर त्यो चिया खाएर जो लाग्ने पाप छ नि, त्यो पाप त उहाँको छेउ पर्दै डढेर जान्छ। त्यति धेरै शक्ति छ, त्यति धेरै पावर छ, त्यति धेरै शक्ति छ। त्यही भएर शक्तिशाली व्यक्तिले, सामर्थ्यशाली व्यक्तिले, प्रभावशाली व्यक्तिले अलिअलि पाप गर्छन्, अलिअलि पाप हुन्छ, त्यो पापले उनीहरूलाई छुँदैन। त्यही त हो नि शक्तिशाली भनेको, त्यही त हो नि सामर्थ्य भनेको। हामी पनि त पापी होइन र, हामी पनि त पापी हो नि। हामी ठुल्ठुला गुरुका शरणमा किन जान्छौँ, गुरुका गोडामा किन ढोग्छौँ, गुरुलाई दान दक्षिणा किन दिन्छौँ त भन्दा हामी जस्ताका झ्याना मिसेना पापहरू त गुरुहरूले नै डढाउन सक्नुहुन्छ भनेर गएको हो नि त। हिंसा गरेको होइन। चिया खाँदा चियाको पत्तीमा थोरै पाप भएको, सन्यासीले गर्न नहुने काम गरेको भएर उसलाई मर्यादा त्यागेको भएर पाप लाग्ने हो। त्यो पाप त उहाँको तपस्याले यसै पोखालिदिन्छ, यसै डढाउन सक्छ। सामर्थ्यशाली व्यक्तिले सानोतिनो पाप गरिहाले भने पनि त्यो पापले चाहिँ छुँदैन। ठुल्ठुला मान्छेले गरेका छन् के भनेर हामीले पनि गर्न हुन्न। उनीहरूसँग समर्थको पाप डढाउने क्षमता छ, त्यही भएर गरे पनि उनीहरूलाई दोष लाग्दैन। हामीले त त्यो पाप डढाउने क्षमता राख्छौँ र हामीलाई चाहिँ पाप गर्न छुट हुने, ठुल्ठुलालाई पाप, त्यसो भए त ठुल्ठुलालाई पाप छुट हुने भयो, प्रभाव छ भने छुट हुने भयो। यही हो अर्थ। आफूले गरेको पाप आफैले डढाउन सक्ने क्षमता छ भने पाप गरे पनि छुट हो, छुट हो, हुन्छ। सामर्थ्य हुन पर्यो नि त पाप गरेको छुटाउने। अपराध भइहाल्यो भने पनि, अपराध गरिहालियो भने पनि, अपराध आफूबाट भइहाल्यो भने पनि त्यो अपराधलाई नष्ट गर्ने क्षमता छ भने, एउटा व्यक्तिले गाडी लिएर हिँड्छ, एउटा व्यक्तिले गाडी चलाएर हिँड्छ, गाडी चढाएर हिँडेको व्यक्तिले 50 लाखको गाडी किनेर हिँडेको छ, 50 लाखको गाडी किनेर हिँड्यो, ऊ 50 लाख हुने बित्तिकै गाडी चढेको होइन नि। 50 लाख रुपियाँ भएर गाडी चढ्दैन व्यक्तिले, 50 लाखको पछाडिपट्टि 10-15 करोड रुपियाँ भएर गाडी चढ्छ उसले। गाडी चढेर हिँडिरहेको छ, ठ्याक्क कसैलाई झुकेर ठोकिदियो भने त्यो बिमारीलाई उपचार गर्नको लागि करोड रुपियाँ पनि लाग्न सक्छ, करोड रुपियाँ पनि लाग्न सक्छ। अनि त्यो गाडी चढेको कारणले गर्दाखेरि करोड रुपियाँ खर्च हुने भयो कि भएन? सामर्थ्यशालीले चोट लगाइहाल्यो, कसैलाई ठोकिहाल्यो भने पनि त्यति धेरै चिन्ता किन मान्दैनन् त भन्दा त्यो चोट लागेको व्यक्तिलाई उपचार गर्ने सामर्थ्य छ। हामी सामर्थ्य नभएकाहरूलाई हुन्न हुन्न हुन्न, कसैलाई ठोकिहाल्यो भने त जिन्दगी बर्बाद हुन्छ नि भनेर हामीले पिर मान्ने हो। ठुल्ठुलाले त्यति पिर मान्दैन, किन भन्दा समर्थशाली छन् के। समर्थशालीलाई त त्यही दुःख समर्थशाली नभएकालाई ठुलो पहाड हुन्छ, त्यही दुःख समर्थशाली भएकालाई सानो आली हुन्छ, त्यही पाप पनि समर्थ नभएकालाई ठुलो पहाड हुन्छ, त्यही पाप पनि समर्थ भएकालाई सानो आली जस्तो हुन्छ। भगवानको विषयमा त कुरै गर्न परेन, भगवानको विषयमा त सोच्नै परेन। महात्माहरूले कता नै पाप भइहाल्यो, महात्माहरूबाट कुनै अपराध भइहाल्यो भने पनि त्यो अपराधलाई क्षमा गर्ने शक्ति औकात राख्छन्, त्यही भएर पाप गर्छन्। कहिले कहिले मन विचलित भयो, कहिले कहिले मन बिग्रियो र मन बहकियो, कसैको प्रेममा कतै जानुभएको एउटा आमाले यति धेरै श्रद्धा राख्नुभयो, यति धेरै श्रद्धा राख्नुभयो, त्यो श्रद्धा राखेर गुरुलाई, स्वामीजी मैले एउटा हजुरलाई भनेर मेथीको धुलो, आलसको धुलो सबै मिसाएर थोरै पिठो हालेर हजुरलाई साह्रै गाह्रो हुँदो रहेछ भनेर सबै पिठाको धुलो बनाएर मैले एउटा रोटी बनाइदिएकी छु, खानु न स्वामीजी भन्नुभयो ती आमाले। तर ती आमा जातकी छेत्री हुनुहुन्छ, स्वामीजी ब्राह्मण हुनुहुन्छ। ब्राह्मणले ब्राह्मणद्वारा नै बनाएको भोजन गर्नु, जस्तै हामी गुरुहरू कतै गयौँ भने पुजारी लिएर हिँड्छौँ। हामीले हाम्रो पुजारी रसोई गर्ने, भान्सो बनाउने जनै लागेको ब्राह्मण लिएर हिँड्छौँ। नारीहरूले दिएको बनाएको खान हुन्न भनेर गुरुहरूले आधार गरेको भएर, किन भन्दाखेरि भित्र अन्तर्यामी नारायण बस्नुहुन्छ, अन्तर्यामी नारायणलाई हवन गरे सरह हो है भोजन गर्नु भनेको। त्यही भएर सकेसम्म जनै लागेको व्यक्तिले दिएकै भोजन गर्नु, हवन गर्न योग्य भएका व्यक्तिहरूले नै दिएको भोजन गर्नु है भनेर गुरुहरूले आज्ञा गरेको भएर नारीहरूले दिएको भोजन नगर्न गुरुको आदेश भएको भएर गर्ने गरेका छैन। तर ती आमाले यति श्रद्धाले भन्नुभयो कि स्वामीजी यो रोटी खाइदिनु न भनेर भन्नुभयो। त्यो श्रद्धालाई देखेर त्यो रोटी नखाइकन बस्न सकिएन, खाइयो। तर गुरुले भनेको नियम त त्यागियो नि, गुरुले भनेको धर्म त त्यागियो नि त, पाप लागेको लायो। तर त्यो किन खानुभयो त पाप लाग्दा लाग्दै भन्दाखेरि त त्यो आमाले दिएको रोटी खाएर लागेको पापलाई मैले गरेको तपस्याद्वारा त्यो पाप पोखाल्न सक्छु भन्ने ल्याकत राखेर, त्यो ताकत राखेर, समर्थ्य राखेर खान्छन् अरे महात्माले। केही पाप जानी जानी पनि गर्छन् अरे महात्माले, किन आफूसँग ब्याकअपमा भनेको पृष्ठभूमिमा थोरै त्यो पापलाई पोखाल्न सक्ने क्षमता राखेको भएर राख्छन् महात्माहरूले। भगवान्ले पनि कहिले कहिले जबरजस्ती प्रारब्धवश त्यस्तो गरिदिनुहुन्छ। एकजना महात्मा कसैले दिएको खानुहुन्थेन, कसैले दिएको खानुहुन्थेन, तर संयोगवश के भइदियो, झुक्किएर एउटा रुख काटेका बेलामा रुख लडेर बच्चालाई चोट लगाएर बच्चा मर्यो, जेल जानु पर्यो। जेलमा के गर्नु, कहाँ पुजारी लानु, कहाँ रसोइया लानु, पुलिसले दिएको खान पर्ने भयो। अन्तिममा भगवान्ले जानी जानी पाप गराइदिनु भयो महात्मालाई। किन भन्दाखेरि पूर्वजन्मको प्रारब्धको पुण्य नाश गर्न पनि भगवान्ले जबरजस्ती पाप गराइदिनुहुन्छ अरे। यसको पुण्य कसरी नाश गर्ने होला त भनेर सोच्नुभयो भने पाप गराएर भए पनि पुण्य नाश गरिदिनुहुन्छ अरे। परीक्षितलाई शुकदेव स्वामीले सम्झाउँदै हुनुहुन्छ, सामर्थ्यशालीले गरेको दोषलाई अनुसरण गर्ने होइन नि कान्छा, उनीहरूले त गरेको दोष पनि पोखाल्न सक्ने सामर्थ्य राखेर गरेका हुन्। हामीले त सामर्थ्यशालीको वचनलाई अनुसरण गर्ने हो, आज्ञालाई अनुसरण गर्ने हो। तिनले गर्न हुने हामीले गर्न नहुने भनेर भन्न हुन्न, तिनले गरेको तपस्या पनि त हेर्नुपर्छ नि। शङ्करजीले विष पिउन सक्नुहुन्छ, शङ्करजीले विष खान हुने हामीले खान नहुने भनेर हुन्छ र परीक्षित? शुकदेव स्वामी कति मिठो सम्झाउँदै हुनुहुन्छ, हेर बाबु, त्यही भएर महात्माहरूसँग डढाउन सक्ने क्षमता हुन्छ, पाप डढाउने क्षमता भएको भएर त्यो कर्मलाई समूल नष्ट गर्न सक्नुहुन्छ। शिवजीले हलाल विष पिउनुभयो, शिवजीले हलाल विष पिउनुभयो, पिउँछन्। शिवजीले धतुर खानु भनेर धतुर खान्छन्, शिवजीले भाङ खानु भनेर भाङ खान्छन्, शिवजीको प्रसाद भन्दै भाङ खाँदै गर्छन्, शिवजीको प्रसाद भन्दै धतुरो खाँदै गर्छन्। शिवजीले खानुहुन्छ नि विष पनि, प्रसाद भन्दै विष खान्छन् त? खाँदैनन् नि, सक्दैनन् नि। शिवजीले सक्नुहुन्छ विष पचाउन, हामीले सक्छौँ र? तर हामीले सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अझ भागवतमै कथा आउँछ, ऋषभदेव भगवान्ले दिशा खानुभएको कथा आउँछ। ऋषभदेव भगवान अवधूत भएर हिँड्नुभयो जङ्गलमा, आफ्ना छोरा भरतलाई उपदेश गरेर, भरतलाई राजा बनाएर, भरतलाई सम्झाएर बुझाएर बाबु भरत राज्य गरे भनेर लाउनुभयो। लक्ष्मीनारायण भगवानको कति मिठो प्रसङ्ग चल्दैछ, भगवान्ले किन यस्तो गर्नुभयो भनेर भन्दा कति राम्रो कुरा सम्झाउँदै हुनुहुन्छ। सामर्थ्यशाली व्यक्तिले किन यस्तो गरे भनेर हामीले औँडो ठडाउनु मिल्दैन अरे। शिवजीले विष किन पिउनुभयो? सामर्थ्य हुनुहुन्छ, पिइदिनु भयो।
शिवजीसँग भाम खाएको, शिवजीसँग धतुरो खाएको दोषलाई नष्ट गर्ने सामर्थ्य छ, त्यही भएर नष्ट खानुभएको। शिवजीले खानुभयो भन्दैमा धतुरो खाँदै हिँड्ने, शिवजीले खानुभयो भन्दैमा भाङ खाँदै हिँड्दै गर्न हुँदैन, दोष लाग्छ। त यहाँ के भन्दै हुनुहुन्छ? ईश्वराणां वचः सत्यं तथैव चरितं क्वचित। महापुरुषको आचरण गर्ने होइन, महापुरुषहरूले के के गरे भनेर आचरण गर्ने होइन अरे। महापुरुषहरूको त उपदेशलाई मान्ने भयो। के भन्नुभयो? आफूले एउटा गर्दै हुनुहुन्छ तर हामीलाई चाहिँ एउटा भन्नुभयो भने आफूले चाहिँ यसो गर्ने, हामीलाई चाहिँ यसो भन्ने भन्नुहुन्न। आफूले जे गरे पनि भन्नु चाहिँ के भएको छ त्यो गर्ने हो। महापुरुषहरूको भागवतमा शुकदेव स्वामीले भनेको त मान्न पर्यो नि, शुकदेव स्वामीले भनेको त स्वीकार्न पर्यो नि। त्यही शुकदेव स्वामीले भनेको कथा सुनेर हामीलाई भगवानमा भक्ति आएको, त्यही शुकदेव स्वामीले भनेको कथा सुनेर हामीलाई पनि भगवानमा प्रेम गर्न मन लागेको। शुकदेव स्वामीले भनेको त मान्न पर्यो नि। शुकदेव स्वामीजी के भन्नुहुन्छ? बाबु त्यस्तो होइन नि, के हो त? महापुरुषहरूको चरित्रलाई हामीले हेर्ने होइन, महापुरुषहरूले गरेको आचरणलाई हामीले हेर्ने होइन, महापुरुषहरूको उपदेशलाई हेर्ने हो। कहिले कहिले भन्नुहुन्छ, हामीले नै भन्ने गर्छौँ, आज एकादशी हो, आज एकादशी हो फलाहार गर्नु, आज एकादशी हो फलाहार गर्नु भन्छु मैले आफैले आफ्ना केटाहरूलाई। तर मैले बिहानै रोटी खाइसकेको हुन्छु। किन रोटी खाएको? बिहानै रोटी खाएको। अब कथा भन्न जानु छ, 12 बजेदेखि 5 बजेसम्म कथा भन्नु छ, 5 घन्टा कराउनुहुन्छ। थाकेर यात्रा गरेर आएको, थाकेर लतक्कै भएको छु, शरीरमा थोरै शक्ति भएन भने कथा भन्न नसक्ने अवस्था भयो। त पुजारीलाई के भने मैले, दुईटा रोटी बनाइदेऊ, दुध देऊ, भगवान्लाई भोग लगाएर देऊ भने मैले। मैले रोटी खाएँ, र कथा भन्नको लागि तयारी गरेँ। तर मैले मेरा चेलाचेलीलाई त फलाहार गर भने नि, अब चेलाचेलीले त्यसो भन्नुहुन्न अरे। आफूले चाहिँ रोटी खाने, हामीलाई चाहिँ फलाहार गर भन्ने। किन भन्दाखेरि सामर्थ्यशाली व्यक्तिहरूको उपदेशलाई मान्ने, आफूले रोटी खाए पनि हामीलाई चाहिँ फलाहार खाओ भनेर भन्नुभयो, त्यही नै हामीले मान्न पर्ने हो। ईश्वराणाम वचः सत्यम, महापुरुषहरूको भगवानको वाणीलाई मान्ने हो। तथैवा चरितम क्वचित, त्यस्तै गर्न थाल्ने होइन। भगवानले आफूले 16,108वटी विवाह गरे पनि हामीहरूलाई चाहिँ एक स्त्रीयुक्त, एउटै स्त्रीको युक्त भौ भनेर भन्नुभएको छ। आफूले चाहिँ 16,000 गर्ने, हामीलाई चाहिँ एउटै स्त्री हुने भनेर भन्नुहुन्न अरे। त्यही सिकाएको यहाँ महापुरुषहरूले त संसारको नियम मिलाउनको लागि, व्यवस्था मिलाउनको लागि, सिस्टम मिलाउनको लागि के के गर्छन्, के के गर्छन्, त्यो उनीहरूमा सामर्थ्य छ। तर वाणीले के भने भन्ने कुरा चाहिँ मान्नुपर्छ परीक्षित। त्यस कारणले गर्दा भगवानले नै प्रारब्ध नाश गर्नको लागि महापुरुषहरूलाई पाप गराएको पनि हुन सक्नुहुन्छ। यिनको धेरै पुण्य भयो, कसरी पोखाल्ने होला भनेर चाहिँ गराएको पनि हुन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हे परीक्षित, भगवानले गरेको चरित्रलाई, भगवानले गरेको कामलाई, भगवानले गरेको चिजलाई शङ्का मान्न हुँदैन। शुकदेव स्वामीले श्रीमद्भागवतको दशम स्कन्धको 34 अध्यायमा, श्रीमद्भागवतको दशम स्कन्धको 34 अध्यायमा, 33 अध्यायमा हजुरहरूले भागवत घरमा छ भने पल्ट्याएर हेर्न पनि सक्नुहुन्छ। शुकदेव स्वामीले कति मिठो गरेर भन्नुभएको छ 33 अध्यायको 32औं श्लोकमा, ईश्वराणां वचः सत्यं तथैवा चरितं क्वचित तेषां यत् स्ववचो युक्तं बुद्धिमां तत्समाचरेत। समर्थ महापुरुषको वाणी नै सत्य हो र समर्थ पुरुषको वाणीलाई नै हामीले अनुसरण गर्नुपर्ने हुन्छ। वाणीलाई, आचरणलाई अनुष्ठान गर्न हुँदैन। महापुरुषको उपदेश अनुसार नै कर्म गर्नु बुद्धिमानी मानिन्छ भनेर शुकदेव स्वामीले उपदेश गर्नुभएको छ। हजुरहरूलाई यो श्रीमद्भागवतको प्रसङ्ग, श्रीमद्भागवतको कथालाई थोरै थोरै चर्चा गरेर, थोरै थोरै वर्णन गरेर एकाध घन्टा, सवा घन्टा, 1.5 घन्टा, अलि धेरै भएछ भने 2 घन्टा भाग भागमा श्रीमद्भागवतको कथा सुनाउँछु भनेर यो उद्योग गरिरहेको छु। आज हजुरहरूका लागि भनेर 47औं भागलाई लिएर उपस्थित भएँ। भगवान गोपी गीतपछि गोपीहरूका बीचमा प्रकट भएर गोपीहरूलाई सान्त्वना दिनुभयो। गोपीहरूका बीचमा भगवानले रास विहार गर्नुभयो। परीक्षितलाई शङ्का लाग्यो। परीक्षितलाई शङ्का लागिसकेपछि शुकदेव स्वामीले परीक्षितलाई भगवान महापुरुषहरू अहंकारले रहित हुन्छन्, कोही पुण्य कार्य गरे पनि कोही पाप कार्य गरे पनि आफ्नो स्वार्थले गरेका हुँदैनन्। त्यस कारणले गर्दाखेरि कोही शुभ गरे पनि अशुभ गरे पनि ती महापुरुषहरूलाई ती शुभ र अशुभ कार्यले अनर्थ नगर्ने भएको हुँदा भगवान गोपीहरूसँग नाचे पनि गोपीहरूसँग ननाचे पनि त्यो भगवानको स्वेच्छाको कुरा हो। अनि पाप गरेको विषयमा, कुकर्म गरेको विषयमा अर्कालाई हानि भयो भने न त्यो पाप हो। जस्तै कसैको धन चोरी गर्यौ भने पाप हो, कसैको धन चोरी गर्यौ भने पाप हो। तर चोरी गरेको व्यक्तिलाई त्यो चोरी गर्नुमा कष्ट छैन भने त्यो पाप होइन, त्यो अपराध मानिन्न। फेरि तपाईँले कसैले नथाहा पाउने गरेर कसैका झोलाबाट 4-5 हजार रुपियाँ चोरी गरिदिनु भयो र उसले हराएर दुःखमना गर्यो भने तपाईँद्वारा पाप भयो। तपाईँले 4-5 हजार रुपियाँ चोरी गरिदिनु भयो, जो सम्पत्तिको मालिक हो ऊ दुःखमना हुनको साटो झन खुसी भएको छ। कसले चोरेको मेरो पैसा, मेरो पैसा हरायो, पछि यसो थाहा पाएको त गुरुले निकाल्नु भएको रहेछ भन्ने थाहा पाएपछि ऊ झन खुसी भयो भने अब त्यो पाप होइन, त्यही चोरी पनि पाप होइन। उसको दुःखको कारण भएन भने जसको चिजलाई निकालेर उसलाई हानि हुनुको साटो झन लाभ भएको छ भने कसरी पाप भयो, कसरी दोष भयो? गोपीहरू सारा गोपीहरूका बीचमा भगवान नृत्य गर्नुभयो, नाच्नुभयो यमुनाका किनारमा। तिमीलाई लागेको छ श्रीकृष्णले परस्त्रीहरूलाई लिएर अँगालो हाले, परस्त्रीसँग बसेर रमाइलो गरे, परस्त्रीसँग श्रीकृष्ण रमाए भन्ने तिमीलाई लागेको छ। जुन जुन गोपीहरूसँग भगवान कृष्ण यमुनाका किनारमा नाच्नु भएको थियो, जुन जुन गोपीहरूका साथमा भगवान कृष्ण गोपीहरूका साथमा यमुनाका किनारमा भगवान राख्नु भएको थियो, तर ती गोपीहरू आफ्नै पतिका साथमा सुतेका छन्, पतिका साथमा अँगालोमा छन् भन्ने कुरा ती गोपीका पतिहरूले आफ्नो बिस्तारामा आफ्नो पति पत्नीलाई देखिरहेका छन्। रातभरि आफ्नै पत्नीसँग सुतेको महसुस भइरहेको छ ती गोपहरूलाई। सामर्थ्यशाली हुनुहुन्छ नि भगवान। उनैका दुलैहरूलाई, उनैका गोपीहरूलाई यमुनाका किनारमा नचार उनैका काखमा छैँ झैँ बनाउन सक्छन् भने के को पाप भयो त नि, के को दोष भयो त नि? ए परीक्षित कति नबुझेको के भगवानको सामर्थ्यलाई, ए परीक्षित कस्तो केटकेटी झैँ कुरा गरेको के तिमीले भन्नुहुन्छ। जसका गोपीहरूलाई लिएर भगवान यमुनामा स्नान नृत्य गर्दै हुनुहुन्छ, उनै उनैका गोपहरूका काखमा गोपी छन् झैँ बाहा उनीहरूलाई। भक्तवत्सल भगवानको ती सारा गोपीहरू उनै ग्वालबालका साथमै छन् जस्तो ब्रह्माजीको रात्रि बराबरको त्यो रात्रिभरि भगवानले ब्रह्म मुहुर्तको बेला भयो, गोपीहरू घर जान चाहन्थेनन्, कृष्णलाई छोडेर घर जान खोजेका थिएनन्, र पनि भगवानले जाओ भनेर आज्ञा गरिसकेपछि आफा आफ्ना घर गए। घर गएर आफा आफ्नो कर्म गर्न थाले, घरमा गएर आफा आफ्नो काम गरे। तर ती ब्रजवासीहरूलाई यहाँ कति कति मिठो कुरा गर्नुहुन्छ, नासूयन खलु कृष्णाय मोहितास्तस्य मायया मन्यमान स्वपरसास्थान स्वपार्श्वस्थान स्वान स्वान दारान ब्रजौकसाम। गोपीहरू उहाँ भए पनि, जङ्गलमा भए पनि भगवानको मायाले मोहित भएका कारणले गर्दा ब्रजवासीहरूलाई लाग्यो कि आफआफ्नी दुलैहरू आफ्नै छेउमा सुतिरहेका छन्, कुनै पनि ब्रजवासीले हाम्रा दुलैसँग कृष्णले प्रेम गरेको छ, हाम्रा दुलैलाई कृष्णले आफूतिर मोहित गर्यो भनेर कसैको पनि दोष बुद्धि भगवान कृष्णमा छँदै छैन। आफआफ्ना दुलै आफैसँग छन् भन्ने महसुस गरिरहेका छन्। श्रीमन्नारायण भगवानको, भक्तवत्सल भगवानको। त्यस कारणले गर्दाखेरि मेरा भक्तजन हो, शुकदेव स्वामीले परीक्षितलाई बुझाए झैँ हजुर हामीले पनि बुझ्न पर्यो। हामीले कहिले कहिले त्यसै अनायासै भगवान्ले यस्तो गर्न हुने हामीले गर्न नहुने भनिदिन्छौँ, त्यसो भन्न हुन्न है। भगवान त सामर्थ्यशाली हुनुहुन्छ। तो ब्रह्मरात उपावृत्ते वासुदेवानुमोदितः अनिच्छन्तो ययुर्गोप्यः स्वगृहान भगवत प्रियाः। भगवानको कार्य गर्न भन्नलाई श्री गोपीहरू पनि घर घर फर्किए भनेर श्रीमद्भागवतको दशम स्कन्धको 32 अध्याय र 33 अध्यायको दुई अध्यायको कथालाई आज भाग 47 मा वर्णन गरेँ। भोलि भाग 48 लिएर उपस्थित हुनेछु। प्रत्येक दिन बिहान बिहान 6 बजे, अब जतिन्जेल मलाई फुर्सद हुन्छ 20, 25, 30 महिना दिन, त्यतिन्जेल तपाईहरुलाई प्रत्येक दिन बिहान बिहान 6 बजे यो श्रीमद्भागवतको बाँकी अंशका कथाहरू भावार्थसहित, अध्याय अध्यायका भावसहित, यही कथा सप्ताहमा भन्यो भने कता हराउँछ हराउँछ, यति मजाले सप्ताहमा वर्णन गर्नै भ्याउँदैनौँ हामीले, पाउँदै पाउँदैनौँ। त्यही भएर बिहान बिहान रसोई गर्दै, भगवानको पूजा गर्दै, भगवानको आराधना गर्दै गर्दै श्रीमद्भागवतका आगामी दिनका आउने भागहरूलाई पनि सुन्नुहोला, अरूले पनि सुनुन् भनेर सेयर पनि गर्नुहोला। अनि सँगसँगै हजुरको अरूहरूलाई पनि तत्व चिन्तन हेर्ने गर, तत्व चिन्तन च्यानललाई सब्सक्राइब गर्ने गर, कति मिठो गरेर भागवतको कथा सुन्न पाइन्छ भनेर तत्व चिन्तन परिवारलाई पनि बढाउनको लागि भक्तहरूलाई अनुरोध गर्नुहोला भन्दै आजको भाग 47बाट विश्राम चाहन्छु। भोलि फेरि भाग 48मा भेटौँला। सबैको जय होस्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। लक्ष्मीनारायण भगवान को जय।